म भए ठिक अरू भए बेठिक भन्ने, जस्तो गिरिजाप्रसाद कोइरालाले त्यो बेलामा बेबी किङ भनेर ल्याए होइन, प्रस्ताव त ल्याएको हो नि त। आज पनि दलहरू बिचमा सबैतिर म राज संस्था सांस्कृतिक राजा ल्याउने कुरामा यदि सहमत छौ भने म होइन भनेर ज्ञानेन्द्रले भन्न सक्छन्?
अब होइन, त्यो त अब ज्ञानेन्द्रले चाहेर राष्ट्रता रहने पनि रहेनछ, ज्ञानेन्द्रले नचाहेर राष्ट्र नजाने पनि रहेनछ त। प्रश्न ज्ञानेन्द्रले के मान्छ भन्ने होइन, प्रश्न हामीलाई आवश्यकता छ कि छैन। मैले के भने राज संस्थालाई होइन, अहिले सुन्नु, अब जनता अहिले हिजो पनि जनताले फालेका थिए, फालिए।
होइन, हिजोको दिनमा कारक ज्ञानेन्द्र भए, अब चाहिँ जनता हुन्।
भोलि यदि यो राज संस्था आउँछ, राज संस्था ल्याउने हो देशको प्रतीक भनेर एउटा चाहिँ संवैधानिक एउटा सांस्कृतिक राजा आउने हो भने त्यो जनताले चाहने हो र आउँदाखेरि ज्ञानेन्द्रलाई आइदियो भन्ने हो कि या उसको छोरालाई आइदियो भन्ने हो, त्यो जनताले कुरा गर्यो। प्रश्न त्यो होइन, प्रश्न अहिले राष्ट्रता अहिले जुन भ्यू छ, राष्ट्रता आउँदैमा त्यो चाहिँ एकता हुन्छ भने जरुरी छ र जनताले अधिकार प्रयोग गरेर प्रजातन्त्रमा हान्छ कि यसका विगत यस्ता छ भनेर प्रश्न पनि उठाउँछन्। अर्को प्रश्न के गरिरहेको छ भने होइन, राष्ट्रता आउँदाखेरि चाहिँ ठिकै होला, हामीले जुन तिनवटा राष्ट्रपति देख्यौँ, रामवरण यादव, अरू अहिले चाहिँ यादवले जति राम्रो गरे विद्यादेवी भण्डारीमा त्यति भूमिका राम्रो देखिएन उहाँले पछि। अरू रामचन्द्र पौडेल सम्मानित राष्ट्रपतिज्यू सुरु सुरुमा उहाँ पनि बहकिनु भएको छ। अहिले चाहिँ अस्तिको जनआन्दोलनमा चाहिँ उहाँले एउटा ठुलो भूमिका एटलिस्ट यो संविधान बचाउनको लागि, यो संविधान जान सक्ने अवस्था पनि थियो।